आलोचना जति भयो त्यति मान्छे बलियो हुन्छ,
उहाँमाथिको टिका टिप्पणीहरू
ले उहाँलाई नै बलियो बनाउँछ।
आज जुन खालको सामाजिक सञ्जालमा गालीहरू खाइरहेका छन्,
उहाँले उठाएको एउटा कुरा छ शिष्टता। बाबुआमाले पढ्दाखेरि चाहिँ लाज टाउको निहुरिने गरेको चाहिँ हुनु हुँदैन भन्ने कुरा जुन भन्नुभएको छ, म उहाँलाई सम्मान गर्छु त्यो कुरा। एकदमै डिप्लोमेटिक, एकदमै एकाडेमिक, एकदमै मान्छेको मन छुने खालको भाषण ठोक्नुभयो। मैले उहाँलाई निकै दिग्गज मानेको छु। अरूलाई के लाग्ला भिन्दै कुरो,
तपाईहरुले खाना खानुभयो कि भएन?
एका दुई शब्दलाई छोडेर कहिलेकाहीँ भाषामा के हुन्छ भन्नुहुन्छ भने बहुअर्थी हुन्छ कि वाक्य, आफूले एउटा आशयमा बोलेको हुन्छ तर अर्थ अर्कै पनि लाग्न सक्छ। एका दुई वाक्यमा त्यस्तो दुई अर्थी तीन अर्थी आशय लाग्ने खालका वाक्य छोडेर अरू बाँकी उहाँले जे भन्नुभयो त्यसमा 99% मेरो चाहिँ सहमति छ।
संसद अधिवेशनलाई पछिल्लो पल्ट कतिको नजर लाउँदै हुनुहुन्छ?
अहिले त म तपाईँलाई नढाँटी भन्नुपर्छ, खासै उत्साही भएर मैले हेरिराखेको छैन।
प्रधानमन्त्रीको अभिव्यक्तिमाथि मन्त्रीज्यूहरूले माफी माग्नुभयो,
अस्ति नै मैले तपाईँसँगै भने वा कसैसँग भने, उहाँले जुन ढङ्गको अभिव्यक्ति दिनुभयो, इन्डियाले नेपालको के अरे इन्डियाको भूमि पनि नेपालले मिचेको छ भने, अब
नेपालले मिचेको छ। त्यो अभिव्यक्तिमा परराष्ट्र मन्त्रीले माफी माग्नुभयो, त्रुटि भयो भन्ने भन्नुभयो होइन,
त प्रधानमन्त्रीले त मागेको होइन नि त, बोलेको त प्रधानमन्त्रीले हो नि, परराष्ट्र मन्त्रीले त होइन नि।
प्रधानमन्त्रीले भन्नु भएन। प्रधानमन्त्रीले भन्ने कि सरकारका कुनै पनि मन्त्रीले भन्दाखेरि त्यो त्रुटि सचिन्छ होला।
प्रधानमन्त्री स्वयंले भन्नुपर्छ। उहाँले इन्डियाले भोलि नेपालले तिमीले मिचेको जमिन छोड भनेर भन्दा के जवाफ दिनुहुन्छ? नेपालले कहाँनिर हो तिमीहरूको सिमाना भनेर सोध्नु पऱ्यो परेन? अनि इन्डियाले हुलाकी राजमार्ग पनि देखाउन सक्ने भयो, पूर्व पश्चिम राजमार्ग पनि देखाउन सक्ने भयो, हिमाललाई पनि सिमाना भन्न सक्ने भयो। कुन जवाब दिनुहुन्छ त? छ कुनै प्राविधिक अध्ययन छ
त्यो त देखिँदैन।
त? हाम्रो प्रधानमन्त्रीले रातारात इन्डियाको एसएसबीले सारेको पिलरको बारेमा चाहिँ किन नबोलेको त? थुप्रै स्थानीय जनताले रखवाली गरेर थुप्रै मान्छेले भिडियो बनाएर पोस्ट गरेको गरेछ त, यहाँनिर राति यसरी आएर यसो गर्यो यसो गर्यो यसो गर्यो, हाम्रो खेतको माझमा पर्यो।
हो, सामाजिक सञ्जालमा हामीले सीमा क्षेत्रमा देखिरहेका छौँ भारतले अतिक्रमण गरेको,
त्यो त आँखै अगाडि भइराखेको छ त।
सरकार मौन छ। हिजो विराटनगरको घटना भनौँ, केही दिन अगाडिको सुस्ताको घटना भनौँ, सरकार मौन, कुनै पनि वक्तव्य निकाल्दैन।
अनि त्यसैले हामी के गरिरहेका छौँ? हाम्रो सरकार, हाम्रो संसदमा दुईटा चरित्र देखा परेको छ। 182 जना आफूले जे गरे पनि त्यसलाई औचित्यपूर्ण छ भनेर, न्यायिक छ भनेर साबित गर्ने लजिकल्ली। अर्को पक्ष चाहिँ जे गरे पनि तिमीले गलत गरिरहेछौ भन्ने पक्ष छ।
भीष्मराज आङदम्बे जो प्रतिपक्षी दलको नेपाली काङ्ग्रेसको संसदीय दलको नेता पनि हुनुहुन्छ, उहाँको भाषण सुन्नुभयो, कस्तो लाग्यो?
मैले सुने
अलिकति व्याख्या पाउनु।
उहाँको भाषणलाई, मैले अहिलेको संसदमा केही मान्छेहरूलाई विशिष्ट मान्छेको रूपमा बुझेको छु। भीष्मराज आङदेव्यले योभन्दा अगाडि बोलेको मैले चाहिँ सुनेको थिएन, त्यही संसदमा बोलेकै मात्रै सुने। र उहाँले जुन ढङ्गले आफ्नो इस्युजलाई प्रस्तुत गर्नुभयो, एकदमै डिप्लोमेटिक, एकदमै एकाडेमिक, एकदमै मान्छेको मन छुने खालको भाषण ठोक्नुभयो। मैले उहाँलाई निकै दिग्गज मानेको छु। अरूलाई के लाग्ला भिन्दै कुरो,
तपाईहरुले खाना खानुभयो कि भएन?
एका दुई शब्दलाई छोडेर कहिलेकाहीँ भाषामा के हुन्छ भन्नुहुन्छ भने बहुअर्थी हुन्छ कि वाक्य, आफूले एउटा आशयमा बोलेको हुन्छ तर अर्थ अर्कै पनि लाग्न सक्छ। एका दुई वाक्यमा त्यस्तो दुई अर्थी तीन अर्थी आशय लाग्ने खालका वाक्य छोडेर अरू बाँकी उहाँले जे भन्नुभयो त्यसमा 99% मेरो चाहिँ सहमति छ।
तपाईहरुले खाना खानुभयो कि भएन, तर मलाई प्रधानमन्त्रीज्यूले बोलेको त्यो एउटा शब्दले मलाई निन्द्रा लागेको छैन, होइन? त्यो भनिसकेपछि प्रतिपक्षी सत्ता पक्षका सांसदहरूले अब भयो भयो पर्दैन भनेर टेबलिङ पनि गरे कि।
हो, त्यो चाहिँ त्यही अघि मैले भने, एउटा पक्ष जे बोले पनि जे गरे पनि आँखा चिम्म गरेर औचित्य साबित गर्नेमा लागेको छ। अर्को चाहिँ दुई पत्तल गरेर विरोध गर्नेमा लागेको छ। वस्तुवादी भएर आउने कुरामा चाहिँ भीष्मराज आङदेम्बे, सुहाङ नेम्बाङ, खुसबु ओली जस्ता मान्छेहरूले जुन ढङ्गको प्रस्तुति दिइरहेछन् त्यो लेभलमा त्यो किसिमको प्रस्तुति चाहिँ हुन जरुरी थियो।
म तपाईँलाई एउटा भिडियो देखाउँछु।
हर्के हवलदार भनेर चाहिँ एउटा कमेन्ट लेख्दाखेरि तपाईँलाई चाहिँ $100 आउँछ होला सपोज। माननीय हर्क साम्पाङज्यू लेख्दाखेरि तपाईँलाई $200 आउँछ। Think about that. Mind लाउनुहोस् है। तपाईँले गरिरहेको कमेन्ट्सहरू र तपाईँले प्रयोग गरिरहेको अपशब्दहरू तपाईँको आमाले पढ्यो भने, बाउले पढ्यो भने शिर निहुरिन्छ कि तपाईँको शिर चाहिँ उच्च हुन्छ? आफ्नो आमा बाउको, आफ्नो छोराछोरीको शिर निहुरिने खालको कमेन्ट्स नलेख्नुहोस् तपाईँहरू। मलाई जति पनि गाली गर्नुहुन्छ स्टेटसमा, त्यो स्टेटसमा मैले लेखेको चाहिँ के हुन्छ त यो देशभन्दा बाहेक? प्रधानमन्त्रीलाई संसदको रोस्टरमा उभिएर जनताको उत्तर दिनुपर्छ भन्नु मेरो गल्ती हो? देशको सिमानामा सुस्तामा चाहिँ भारतीय तपाईँको चाहिँ के अरे हरू आएर हतियार देखाएर चाहिँ अतिक्रमण गर्न थाले, त्यहाँनिर हाम्रो सेना पठाउनुपर्छ, सुरक्षाकर्मी पठाउनुपर्छ भन्ने मेरो गल्ती हो? विदेशी ऋण लिएर होइन ठुल्ठुला तपाईँको संरचनाहरू बनाएर विदेश के अरे विकासको फुइलाउनु भन्दा आफ्नै तपाईँको चाहिँ ढुङ्गा माटोमा आफूले पसिना बगाएर स्वाभिमानी तपाईँको चाहिँ स्वाधीन अर्थतन्त्रको विकास गरौँ भन्नु मेरो गल्ती हो? गल्ती कहाँ छ हर्क साम्पाङ?
अहिले सामाजिक सञ्जालमा बढीभन्दा बढी गाली खाने आलोचनाको पात्र बनिराख्नु भएको छ कि अहिले जुन पात्र मैले तपाईँलाई स्क्रिनमा देखाएँ,
होइन, ठिक छ। मैले उहाँलाई हेरिराखेकै हो। उहाँले रचनात्मक विरोध गरेको छ, तर जुन ढङ्गले उहाँले जुन ढङ्गले अस्ति एक दिनको मात्रै इभेन्टलाई मैले भनेको है, उहाँ संसद भवनमा ओहोर दोहोर गर्नुभयो, त्यो नगरेर बोलीबाट मात्रै विरोध गरेको थियो भने चाहिँ क्रिएटिभ हो।
संसदको भवनमा
अहिलेसम्म उहाँले इस्युजमा विरोध गर्नुभएको छ
अरू जम्मै पार्टीलाई बोल्न दिए प्रतिपक्ष, होइन, उनलाई बोल्न दिएन भन्ने त्यहाँ चलपन पनि बनाए, त्यो विभिन्न खालका मिमिक्री पनि बनाए। प्रधानमन्त्रीज्यूले मादल बजाउँदै गरेको, हर्क साम्पाङ लगायतका मान्छेहरू नाच्दै गरेका, एकातिरको बाँदरको पोस्टरहरू पनि राखेका, थुप्रै खालका मिमिक्री बनाए।
होइन। अहिले अब अहिलेको समय एआईको समय भयो, त्यसले गर्दाखेरि अब यस्ता कुरा हुन्छन्, सामान्य रूपमा लिनुपर्छ। आलोचना जति भयो त्यति मान्छे बलियो हुन्छ,
उहाँमाथिको टिका टिप्पणीहरू
ले उहाँलाई नै बलियो बनाउँछ।
आज जुन खालको सामाजिक सञ्जालमा गालीहरू खाइरहेका छन्,
उहाँले उठाएको एउटा कुरा छ शिष्टता। बाबुआमाले पढ्दाखेरि चाहिँ लाज टाउको निहुरिने गरेको चाहिँ हुनु हुँदैन भन्ने कुरा जुन भन्नुभएको छ, म उहाँलाई सम्मान गर्छु त्यो कुराका लागि
गाली गर्ने कम्पनी खोल्नुहोस् भन्नुभएको छ, त्यसको उद्घाटन मै गरिदिउँला, रिबन काटिदिउँला भन्नुभएको छ।
है। ठिक छ।
कुनै टिका टिप्पणी छ उहाँको
छैन, उहाँले अहिलेसम्म विषयवस्तुमा आधारित रहेर गर्नुभएको छ, त्यसका लागि म उहाँलाई त आभार नै प्रकट गर्छु।
क्यारेक्टरमाथि? यति धेरै गाली गर्नुपर्ने, यति धेरै आलोचना गर्नुपर्ने कारण छ र
आवश्यक छैन, छैन, छैन। मैले भने नि, एक दिनको संसदभित्र भवनभित्रको उहाँको उफ्राइ त्यति मात्रै हो,
बाहेकका अरू केही छैन?
अरू छैन। त्यतिमा चाहिँ मेरो पनि उहाँसँग असहमति रह्यो।
हस्, thank you so much.
समय र संवादको लागि।
धन्यवाद। लु तपाईँलाई धन्यवाद, मलाई बोल्ने अवसर दिनुभयो।